भने त हेरौँ त टायरको हालत। यस्तो पाराले कसरी जाने त म?
रुको जरा, सबर करो।
मजा नहीं आ रहा है।
Leaving the crowded Kathmandu streets behind, two wheels rolling with a peaceful mind. At your waterfall, where the waters roar, crashing on the rocks, nature's open door. Lost in the beauty of this wild open place.
So hello guys, welcome back to my channel है सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी जाँदैछौँ झोर झर्ना। अनि अहिले चाहिँ हामी जे होस् अब यस्तै 9 किलोमिटर जति पर छौँ। अब हामीहरू अहिले यस्तै भएको छ 12:30 जति, हामी पुग्छौँ बिस्तारै। त्यो बाटो एकदम गाह्रो छ, उकालो ओह्रालो यार।
Are you comedy me?
Really difficult साइकलमा चाहिँ, मोटरसाइकलमा फेरि अलि ठिकै हुन्छ। त्यही हो, गाह्रो छ, त्यही भएर इन्डसम्म हेरिदिनु होला, मेरो मेहनतलाई नै एप्रिसिएट गरिदिनु होला। So thank you so much for watching till now. Keep supporting guys, please do subscribe, like and comment. त्यही हो गाइज, सपोर्ट गर्नु होला इन्डसम्म हेरेर। अनि मेरो चाहिँ यस्तो भिडियोहरू आइरहन्छ, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला मेरो च्यानललाई।
सही पकड़े हैं।
सो हामी चाहिँ अहिले झोर वाटरफल जाँदैछौँ। यस्तो छ अहिले इन्भाइरोमेन्ट। अहिले केही समयपछि चाहिँ पानी पर्ने सम्भावना छ। हामी चाहिँ ढिला नगरिकन जाउँ है। यहाँ चाहिँ अलिक ओह्रालो छ क्या, देख्न सकिन्छ एकदम ओह्रालो, स्लोपी स्लोपी। गाह्रो छ गाइज यार, हामी जस्तो सानोतिनो vehicle. It's very very difficult to travel in the place like this, especially in Nepal. कहीँ उकालो छ, कहीँ ओह्रालो छ यार, एकदम गाह्रो हुन्छ यस्तोमा चाहिँ। उकालोमा त्यस्तै गाह्रो, ओह्रालोमा त्यस्तै गाह्रो। यस्तोसम्म भयो त कति मजा आउँछ छैन यार। यस्तो उकालो आइहाल्छ, एकछिनसम्मको मुख देखाउँछ अनि उकालो आइहाल्छ अनि गाह्रो भइहाल्छ क्या यार। म चाहिँ लोकेसन हेर्दै हिँडिरहेको छु क्या, बाटो कन्फ्युज नहोस् भनेर। यो यार मासको यार बस चलाउने मान्छे नै हो कि राक्षस हो यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
यो साइडमा हेरौँ त नेचर। गाह्रो छ यार यता त। नर्मल साइकलमा ट्राभल गर्दा चाहिँ गाह्रै पर्छ है गाइस यस्तोमा। यो मेरो सेकेन्ड टाइम हो। सकिन्न गाइस, हेर्नु न यस्तो उकालो है। It's too difficult है गाइस। मलाई त डाउटै लाग्न थाल्यो यस्तो पाराले पुगिन्छ कि नै भने। यो त फेरि केही नै होइन, it's just a demo. योभन्दा खतरा खतरा उकालोहरू आउन बाँकी छ उता, त्यही भएर डर लाग्यो क्या, सकिन्छ कि नै भनेर।
ए राम, पानी ल्याउनु पनि बिर्सेछु मैले। पहाड चाहिँ ट्याक्कै मेरो अगाडि छ है। त राइडर पछाडि जोस भयो जस्तो अगाडिले पुरै होस खोइन्छ है, पुरै पछाडि छँदैछ पावर प्लस, अगाडि भुइँका छ।
क्या बोला तूने?
सो हामी दुईजना चाहिँ आफ्नो ट्राभल भ्लगको जहिलेको साथी हो। यता देख्न सकिन्छ एकदम पिसफुल नेचर देख्न सकिन्छ। यस्तो छ वेदर अहिले। दिउँसो चाहिँ पानी पर्न पनि सक्छ मेबी, प्रोभाबिलिटी देखाइरहेछ। अनि हामी जाँदैछौँ, यो म्याप हेरेर जाँदैछु म पनि। त्यो गाह्रो छ उकाली ओह्राली यार, एकदम गाह्रो छ गाइज। सोचे जस्तो केही हुँदैन भनिन्छ नि लाइफमा। ट्राभलको लागि जान नि धेरै गाह्रो छ भन्न त यो घुम्न गएको कति रमाइलो भनिन्छ, त्यो घुम्न जानेलाई त्यो बाटो थाहा पाउनुपर्छ। अनि त्यसपछि रमाइलो आफ्नो ठाउँमा छ, त्यो रमाइलोसम्म पुग्न गरेको स्ट्रगल पनि एकदम खत्रै हुन्छ है मान्छेहरूको। हो, त्यही स्ट्रगललाई चाहिँ तपाईँहरूले सपोर्ट गरेर एप्रिसिएट गरिदिनु होला। Thank you so much for watching, please show some support है। ल म ढिला नगरिकन हाम्रो भ्लगलाई कन्टिन्यू गर्छु। पुग्न पर्ने छ डेस्टिनेसनमा, डेस्टिनेसन धेरै टाढा छ। हाम्रो यो फोन चाहिँ धेरै तातिसक्यो कि त्यही भएर यसरी ढाकेको हुँ मैले। गाह्रो छ हौ। भर्खर एउटा अर्को कन्टेन्ट क्रिएटर पनि गइरहेको मेरै अगाडिबाट यहाँ, उसले चाहिँ गोप्रो हालेको थियो। अब हामीले त गोप्रो हाल्ने हैसियत छैन, भविष्यमा भए पार हो। Content creation is not a joke के गाइज। त्यसको लागि एकदम एउटा प्यासन हुनुपर्छ मान्छेमा, होबी, आफूले होबी एकदम डेडिकेसन तरिकाले गर्नुपर्छ यो फिल्डमा पनि। भन्छन् मान्छेहरूले, भन्छन् कि त्यो युट्युबरहरूले आफ्नो सामानहरू देखाउँछ नि त, गाडी, घर, धेरै एक्सपेन्सिभ एक्सपेन्सिभ आइटमहरू हो। त्यो आइटम देखेपछि एकछिन त सबजनालाई मोटिभेसन लाउँछ है, राम राम ल भोलिबाटै म भ्लगिङ स्टार्ट गर्छु, कसैले यो गेमिङ च्यानल स्टार्ट गर्छु, कसैले यो स्टार्ट गर्छु भन्छन्, तर भन्ने मात्रै हो। त्यो मोटिभेसन भने यस्तै धेरै चले 1 मन्थ म्याक्सिमम् चले, त्योभन्दा बढी टिक्दैन मोटिभेसन भन्ने चिज। त्यसको लागि चाहिँ डिसिप्लिन चाहिन्छ गाइज, आफैले आफैलाई सम्झाएर दिनदिनै लागि पर्नुपर्छ अनि बल्ल हुन्छ। नत्र अनि त्यो खेलाडी तरिकामा आज गऱ्यो भोलि छैन, भोलि गर्छु भन्दै बस्यो भने त्यसरी चाहिँ हुँदैन यो कन्टेन्ट क्रिएसनमा। मिस्टर बिस्टलाई सक्सेसफुल हुन 12 वर्ष लाग्यो। त्यो सक्सेस एकैचोटि हातमा आउँदैन क्या कसैको पनि, त्यसको लागि ट्राई गरिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ। यहाँबाट चाहिँ रोनाल्डोको फ्यान गइरहेको रहेछ। रोनाल्डोको फ्यान होइन तिमी? ल एन्सर गरौँ न त। ल झोर भन्ने झर्ना त हो, हिँड्दै हिँड्दै कहिले पुग्ने त?
पुगिन्छ।
ए हुन्छ, तिमी आउँदै गर नि त, म जाँदै गर्छु है। ल रोनाल्डोको फ्यान देखेपछि चाहिँ ह्यान्डसेक गरिहाल्ने हो, अरूको त बालै छैन, हामीलाई के बाल अरूको। स्पेसल्ली मेस्सी फ्यानहरू चाहिँ लास्टै क्रेजी हुन्छन् क्या। क्रेजी भने डाई हार्ड फ्यान भन्नु खोज्दैन, एकदम साइको के, कुरा बुझ्दैन कुराले मुद्दैन जस्तै गर्छन्, खालि भुक्न भन्दा केही जान्दैन, भुक्न अनि अरू प्लेयरहरूको खुट्टा तान्न, तिनीहरूको फ्यानलाई नराम्रो नराम्रो भन्न, त्योभन्दा केही पनि जान्दैन मेस्सी फ्यानले चाहिँ। त्यही भएर मेस्सी फ्यानको कारणले I hate Messi fan, मेस्सीको फ्यानहरूको बिहेभियर्सले गर्दा मलाई त्यस्तो लाग्छ। यो कुरामा त्यस्तो डिस्कस गर्न त मन छैन मलाई, तैपनि अब यहाँ हाम्रो फुटबलको कन्टेक्स्ट आइहालेको भएर मैले यसो ल्याइदिइहालेँ, समेटिदिइहालेँ यो कुरालाई। ल फेरि अब रोनाल्डोको फ्यान अरे, रोनाल्डोको फ्यान धेरै छन् क्या वर्ल्डमा। रोनाल्डो होइन त? हो हो, सो रोनाल्डोको फ्यान फेरि एकदम ऊ हुन्छ क्या, फ्रेन्डली, कुरा बुझ्छ नि, यो मेसीको फ्यान जस्तो होइन म्या। खै आज मैले हिँडेदेखि रोनाल्डोको मात्रै फ्यान देखिरहेको, मेसीको जर्सी हराएछ क्या सबजनाको। हो नि त, चिटिङ गरी गरी फाइनलमा पुगेको, हार्यो भनेर जर्सी जलाइदिएछन् क्या सबै फ्यानहरूले। देख्न सकिन्छ। हेरौँ त भ्यू यतापट्टिको, गाह्रो छ अझै। यतै देखाइरह। के हो यहाँ, के हुँदैछ गाइज? यस्तो राम्रो नेचर देखाउँदैछु यार, मान्छेहरू यार झगडा गर्छन् यार, के भन्ने यार। यस्तो ब्युटिफुल छ वरिपरि यार, हेरौँ न मान्छेहरूको हालत के छ, के रहेछ कुरो। के भएछ नि दाइ? दिल्ली से मनाली रुट पुराए फसाना, दिल से दिल को मिला के लड़का तेरा दीवाना। के उपाय भएन, ब्याग बोक्नुभन्दा गाह्रो छ यार, सामानहरू ल्याउनै पर्यो। अब जाऊँ न त अब ढिला नगरिकन यार, अरूको झैझगडा हामीले के हेरेर के हुने होइन, हामी त पुरा पिसफुल नेचरलाई इन्जोय गर्नको जाँदै हो नि। ल हेर त, यस्तै ठाउँहरू चाहिँ मनपर्छ है मलाई एकदम। खै के हो, के कार्यक्रम हुँदै।
लाइफमा केही गर्न थाल्यो कि यस्तो दुविधाहरू त आइहाल्छ कि, किन ठेल्न गाह्रो हुन्छ भने त हेरौँ त टायरको हालत। यस्तो पाराले कसरी जाने त म सुन्दरी जल, सरी झोर वाटरफल। आजको प्लान क्यान्सल गाइज। यस्तो छ यार हालत। ए किन ठेल्न गाह्रो हुन्छ भने त अब यता मेकानिक सब कहाँ खोज्ने अब मैले, गाह्रो छ। भगवान्ले नि यार खालि मलाई होइन कि यार। Always against me. किन एक्कासी ठेल्न गाह्रो गाह्रो हुन्छ मलाई भन्छ त। अब यसलाई अब हिँडेर लाने कि म चढेर लाने? Thank you so much for watching and showing some support है गाइज। आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अब नेक्स्ट स्याटरडे जाने अब सो झोर वाटरफल। आजको यो पालि यस्तै भयो, साइकललाई काँधमा हालेर लाने कुरो भएन, त्यही हो। अब घरतिर फर्किने, बाई बाई। भगवान्ले लाइफमा प्रब्लम क्रिएट गरेपछि सोल्युसन पनि राखिरहनु भएको हुँदो रहेछ है।
Leaving the crowded Kathmandu streets behind. Two wheels rolling with a peaceful mind. Dust on the road, green hills in sight. Heading up.